के तपाईलाई थाहा छ काठमाडौँको भृकुटीमण्डपमा 11औं नेपाल बिल्डकन इन्टरनेसनल एक्सपो यही माघ 22 गतेदेखि 25 गतेसम्म सञ्चालन भइरहेछ र यो एक्सपोमा चाहिँ के छ त आकर्षण भनेर हामी भिजिट पनि गराउन गइरहेछौँ। र यहाँ देख्न सक्नुहुन्छ धेरै स्टलहरू चाहिँ यो निर्माण सम्बन्धी हैन, तपाई पनि आफ्नो घर बनाउँदै हुनुहुन्छ, घरलाई रिनोभेसन गर्न चाहिराख्नु भएको छ भने चाहिँ विभिन्न यो सामग्रीहरू तपाईले एकै ठाउँमा पाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ यो बाथरुममा युज हुने सामानहरूदेखि लिएर हैन अरू धेरै नै सामानहरू हामीले यहाँ देखिरहेका छौँ। स्टलहरू पनि धेरै नै छ यहाँ। अब हामी डिटेलमा कुन कुन स्टल छ भनेर चाहिँ अब हामी यहाँ देखाउँदै जानेछौँ है। यहाँ देख्न सक्नुहुन्छ यहाँको आकर्षण पनि निकै राम्रो देखिएको छ र यहाँ प्रोडक्टहरू पनि धेरै नै छ। यहाँ डेकोरेसनहरू डेमोन्स्ट्रेसन सहित हामीले यहाँ देख्न सक्छौँ हैन। यतापट्टि यहाँ देखिराख्नु भएको छ यो लिटमसको प्रोडक्टहरू राखिएको छ भने त्यस्तै गरेर माथि ग्लास ग्राउन्ड भनेर हामीले देखिरहेका छौँ। यतापट्टि हामीले देख्न सक्छौँ विभिन्न यो पार्केटिङहरू रहेको छ, चिम्नीहरू रहेको छ हैन। चिम्नीको स्टलहरू हामीले यहाँ देखिरहेका छौँ भने त्यस्तै गरेर यतापट्टि हामीले अरू यो धाराको लागि युज हुने सामानहरू हैन, बाथरुमहरूको लागि धाराहरूको लागि चाहिँ युज हुने सामानहरू छ भने त्यस्तै गरेर यतापट्टि क्षमादेवी ग्रुपको स्टल हामीले देखिरहेका छौँ। त्यस्तै यता पट्टि पार्केटिङ के छ, पार्केटिङ पनि धेरै अप्सनहरू हामीले देखिरहेका छौँ भने आल्मुनियमको छ, यतापट्टि आल्मुनियम पनि हामीले देखिरहेका छौँ। र अरू उता के के छ भनेर देखाउँदै जानेछौँ। पञ्चकन्याको पनि हामीले यहाँ देखिरहेका छौँ। पञ्चकन्या ग्रुपले पनि यहाँ निकै ठुलो स्टल राखेको छ, देख्न सक्नुहुन्छ पञ्चकन्या ग्रुपको स्टल रहेको छ भने त्यस्तै गरेर हामीले यहाँ देख्न सक्छौँ विभिन्न नटहरूको स्टलहरू रहेको छ भने त्यस्तै गरेर यतापट्टि अरू घर बनाउनको लागि आवश्यक पर्ने विभिन्न उपकरणहरू हामीले यहाँ देख्न सक्छौँ। त्यस्तै गरेर अरू धेरै नै स्टलहरू हामीले यहाँ भिजिट गर्न सक्छौँ। ब्याङ्क फाइनेन्सहरूको स्टलहरू पनि हामीले यहीँ पाइरहेका छौँ भने त्यस्तै गरेर यहाँ अरू घर बनाउनको लागि आवश्यक पर्ने अरू डिटेलमा बुझ्न चाहिराख्नु भएको छ भनेदेखि चाहिँ यहाँनिर आउन सक्नुहुन्छ। यस्तो यो पेपरहरू होइन, बालाजीको स्टल यतापट्टि रहेको छ र त्यस्तै गरेर हामीले यतापट्टि देख्न सक्छौँ घरमा आवश्यक पर्नको लागि एक्सिस स्वदेशी पौरख स्वदेशी गौरव भनेर यहाँ यो स्वदेशी उत्पादन नै हुनुपर्छ होइन। यहाँ सबै यो घर बनाउनको लागि आवश्यक पर्ने, छाना बनाउनको लागि आवश्यक पर्ने प्राइम टाइल्स भनेर प्राइम टाइल्सको यो यसमा के छ भनेर हामी हेर्न पनि गइरहेछौँ।
हामीले अब यो ट्रकमा चिटिक्क होइन, यति सानो ठाउँमा पनि बन्छ भन्ने पनि भयो सर होइन। अनि
र यो चाहिँ ट्रकभित्र नै यसरी यो डेकोरेसन गर्नुभएको छ है, यस्तो मजाले ट्रकभित्र नै यसरी डेमोन्स्ट्रेसन सहित देखाउनु भएको छ। हामी ब्लक बी, सी र डीमा अहिले हामी इन्ट्री गरिसकेका छौँ र यहाँ देख्न सक्नुहुन्छ धेरै डेमोन्स्ट्रेसन सहित घरहरू राख्नु भएको छ होइन। यो प्लास्टिकको घरहरू हामीले देखिरहेका छौँ। ग्लास इन्डस्ट्रिज यहाँ एक्सपोमा अफर पनि छ भनेर बताउनु भएको छ। र त्यस्तै गरेर अर्को बुलडोरा ग्रुपको यो डेमोन्स्ट्रेसन सहितको घर हामीले देखिरहेका छौँ। निकै राम्रो डेमोन्स्ट्रेसन सहित राख्नु भएको छ भने त्यस्तै गरेर अरू स्टलहरू पनि हामीले यहाँ देखिरहेका छौँ। यो निर्माणमा प्रयोग हुने निर्माण सामग्रीहरू पनि यहाँ राखिएको छ प्रदर्शनीको लागि भने त्यस्तै गरेर यतापट्टि अर्को हाउस पनि, ग्लास हाउस पनि रहेको छ र यो ग्लास हाउसको बारेमा पनि धेरैले बुझ्न चाहिराख्नु भएको छ भनेदेखि यो एक्जिबिसनमा आउन सक्नुहुनेछ भने यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ ब्रिज सेफ्टी ग्लासको डेमोन्स्ट्रेसन भइरहेछ र अब हामी हल बीमा इन्ट्री गर्दैछौँ र यहाँभित्र पनि धेरै नै स्टलहरू छ र के के छ आकर्षण भनेर अझै देखाउँदै जानेछौँ। यहाँ देख्न सक्छौँ विभिन्न यो प्लम्बरको सामानहरू रहेको छ भने त्यस्तै गरेर डेकोरेसनको सामानहरू हामीले यतापट्टि देख्न सक्छौँ। विभिन्न प्रकारको डेकोरेसनको सामानहरू रहेको छ भने त्यस्तै गरेर यतापट्टि हामी देखिरहेका छौँ यो घर निर्माणको लागि आवश्यक पर्ने विभिन्न सामानहरू हामीले यहाँ देख्न सक्छौँ। जो चाहिँ काठको सामग्रीहरू पनि यहाँ डेमोन्स्ट्रेसनको लागि राखिएको छ, प्रदर्शनको लागि राखिएको छ भने त्यस्तै गरेर डेकोर हबको स्टल यतापट्टि रहेको छ। मेकिङ बेटर लाइभिङ्स भनेर यो यतापट्टि हामीले देखिरहेका छौँ अर्को स्टल रहेको छ भने।
यता भित्रपट्टि धेरै नै स्टलहरू हामीले यहाँ देख्न सक्छौँ। बिचबिचमा पनि धेरै स्टलहरू रहेको छ र अब हामी यतापट्टि भिजिट गर्न गइरहेछौँ। यता देख्न सक्नुहुन्छ र यतापट्टि हामी विभिन्न स्टलहरू देखिरहेछौँ है। घर निर्माणको लागि आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू तपाईँले यही एउटै ठाउँमा पाउन सक्नुहुन्छ। वान पोइन्ट सोल्युसन भन्दा पनि हुन्छ। र यहाँ यतापट्टि हामी देख्न सक्छौँ यो घर निर्माणको लागि आवश्यक पर्ने पाइपहरूदेखि लिएर धेरै कुराहरू चाहिँ हामीले पाउन सक्छौँ। मार्बलको स्टल यतापट्टि रहेको छ, मार्बल फिटिङ पाइप रहेको छ भने उता जय शक्ति जगदम्बा पाइपको यो जगदम्बा इन्टरप्राइजेसको स्टल पनि रहेको छ। त्यस्तै गरेर प्रतीक बिजनेसको स्टल हामीले यहाँ देख्न सक्छौँ र मेसिनहरू रहेको छ। यतापट्टि चाहिँ हुलासको स्टल हामीले देखिरहेछौँ, हुलास इन्टरप्राइजेस। र यो जस्ता पाता हामीले देखिरहेछौँ विभिन्न प्रकारको यो हुलासकै यो हुलास स्टिलको पाताहरू हामीले देखिरहेछौँ भने यतापट्टि हामी देख्न सक्छौँ विभिन्न प्रकारको निर्माणमा प्रयोग हुने सामग्रीहरू राखिएको छ भने यतापट्टि पनि विभिन्न यहाँ डेमोन्स्ट्रेसन सहित पछाडि डेकोरेसन र यहाँ कस्तो छ भनेर सबै डिटेलमा राखिएको छ। र त्यस्तै हामी शीतलको स्टल यतापट्टि रहेको छ, शीतल स्टल देख्न सक्छौँ। यस्तै गरेर फाइभ बिट इन्टरनेसनलको स्टल रहेको छ यतापट्टि, अनि हाइलक्स रहेको छ यता। हुलासको स्टल हामी त्यहाँ देख्न सक्छौँ, हुलास, पल, त्यस्तै गरेर होमस्योर, धेरै नै कम्पनीहरूको यहाँ सहभागिता हामीले देखिरहेछौँ। तपाईँले एकचोटि भिजिट गरिसकेपछि धेरै कुराहरूको नलेज पाउन पनि सक्नुहुनेछ र सामानहरू पनि मजाले हेरेर छानेर लिन सक्नुहुनेछ। उतापट्टि देख्न सक्नुहुन्छ हुलास वायरको छ। र त्यस्तै हामी यतापट्टि अझै घुम्ने क्रममा नै छौँ र यहाँ धेरै सामग्रीहरू एकै ठाउँमा राखेको हामीले देख्न सक्छौँ। अल्फा बिजनेसको स्टल हामीले यहाँ अगाडिपट्टि देखिरहेछौँ। स्टार लिङ्कको छ अगाडिपट्टि, उता सिधा अगाडि स्टार लिङ्क हामीले देखिरहेछौँ भने यतापट्टि मार्केटको स्टल रहेको छ। निर्माणको लागि आवश्यक पर्ने विभिन्न स्टलहरू हामीले यहाँ देखिरहेछौँ। रक उलको स्टल रहेको छ यतापट्टि, अरू धेरै नै स्टलहरू अब हामी भिजिट गर्ने क्रममा छौँ। र यहाँको मुख्य आकर्षण लेमिनार टाइल्समा हामी आइपुगेका छौँ। यहाँको निकै राम्रो डेकोरेसन पनि रहेको छ र यहाँ निकै राम्रो भिडभाड पनि हामीले देख्न सक्छौँ। र यता हामीले फुड कोर्ट पनि देखिरहेका छौँ र अर्को हल पनि छ यता बाहिरपट्टि चाहिँ यो हल डी भनेर हामीले देख्न सक्छौँ है। हल डीमा चाहिँ के के छ भनेर अब हामी हल डी पनि भिजिट गर्नेछौँ। र हल डीमा देख्न सक्नुहुन्छ विभिन्न स्टलहरू रहेको छ। भेर्सा भनेर हामीले देखिरहेका छौँ अगाडि। निर्माणको लागि आवश्यक पर्ने विभिन्न स्टलहरू यहाँ पनि यो डी ब्लकमा पनि हामीले पाउन सक्छौँ। ब्लकहरू हामीले यहाँ देखिरहेका छौँ, ब्लकहरूको स्टल। यस्तै गरेर हामीले देखिरहेका छौँ यतापट्टि विभिन्न कम्पनीको स्टलहरू राखिएको छ। यो ब्लक डीमा आउनुभयो भने तपाईँले धेरै स्टलहरू भिजिट गर्न पाउन सक्नुहुनेछ। गमला घरदेखि लिएर घरको लागि आवश्यक पर्ने विभिन्न डेकोरेसनको सामानहरू हामीले देखिरहेका छौँ है। सुकुलदेखि लिएर घर ढोकाको डिजाइनहरू, डेकोरेसनको अरू सामानहरू पनि यहाँ प्रदर्शनीको लागि राखिएको छ। र यो 11औं नेपाल बिल्डकन इन्टरनेसनल एक्सपोको बारेमा थप जानकारी दिनको लागि हाम्रो बिचमा मिडिया स्पेसबाट सर हुनुहुन्छ, सृजन सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर, धन्यवाद।
सर, हाम्रो यो एक्जिबिसनको बारेमा अलिकति बताइदिनु सर, यो कस्तो प्रकारको एक्जिबिसन हो, यहाँ के कस्तो आकर्षण रहेको छ, यहाँ भिजिट गरिसकेपछि के के बेनिफिट हुनसक्छ, यहाँनिर किन भिजिट गर्ने?
हजुर, यो अहिले हाम्रो नेपाल बिल्डकनको 11औं संस्करण आज माघ 22 गतेबाट 25 गतेसम्म 4 दिनको लागि भृकुटीमण्डपमा सुरु भएको छ। अहिले यो प्रदर्शनीमा चाहिँ नि निर्माण सामग्री र निर्माण क्षेत्रसँग सम्बन्धित सबै कुराहरू एकै छाना मुनि, जहाँ चाहिँ हजुरको सिम्पल एउटा घर रिनोभेसन गर्नदेखि लिएर नयाँ घर बनाउन, त्यो नयाँ घर बनाउनमा पनि डिफ्रेन्ट अप्सन्सहरू, डोम हाउसदेखि प्रिफ्याब्रिकेटेड स्ट्रक्चर, स्टिल स्ट्रक्चरदेखि लिएर सबै कुराहरू हामीले यहाँ सोकेस गरेका छौँ। यो प्रदर्शनीमा चाहिँ नि हजुरको एउटा आम नागरिक सँगसँगै आर्किटेक्ट, इन्जिनियर्स, इन्टिरियर डिजाइनर्सदेखि लिएर प्रोजेक्टहरू, कन्सल्टेन्टहरू, प्रोजेक्ट जसले हेर्नु भएको छ उहाँहरूले पनि भ्रमण गर्नुभयो भने चाहिँ नि जुन कुरालाई हामीले विदेश गएर घुमेर हेरिरहेका हुन्थ्यौँ त्यस्ता कुराहरूलाई चाहिँ हामीले नेपालमै ल्याएर एउटै छानामुनि एउटा प्रदर्शनीको रूपमा यहाँ प्रस्तुत गरेका छौँ। यसमा हामीले प्रवेश निःशुल्क राखेका छौँ र बिहान 10 बजीदेखि 6 बजीसम्म यो प्रदर्शनी हो र यसमा चाहिँ नि जसले पनि भिजिट गर्नुहुन्छ उहाँहरूले चाहिँ निर्माण क्षेत्रमा केही न केही नयाँ कुराहरू, नयाँ प्रडक्ट, टेक्नोलोजीहरू चाहिँ यहाँ अवलोकन गर्न सक्नुहुन्छ।
जस्तै यो एक्जिबिसन चलिराख्दाखेरि के छ, कतिको आकर्षण गर्ने अनुमान गर्नुभएको छ, भिजिटरहरूको सहभागिता कस्तो हुने अपेक्षा गर्नुभएको छ, त्यो सँगसँगै अरू केही एक्स्ट्रा अफरहरू होइन, यहाँ खरिद सामानहरू खरिद गर्दाखेरि या बुकिङ गर्दाखेरि केही त्यस्तो सुविधाहरू पनि पाउन सक्नुहुन्छ के छ?
हजुर, यो यसमा चाहिँ नि मेन फाइदा भनेको कसैले पनि यहाँ भिजिट गर्दाखेरि चाहिँ नि अहिले बजारमा विश्वमा के चलिरहेछ भन्ने कुराहरू एउटा थाहा पाउने कुरा भयो र त्यो कुरा आफूले यहाँ आफ्नो प्रोजेक्टमा आफूले गरेको कामहरूमा इम्प्लिमेन्ट गर्ने कुरा भयो। त्यस्तै गरी हजुरले जुन अफरहरूको कुरा गर्नुभयो, यहाँ विभिन्न कम्पनीहरूले आफ्नो हिसाबले अफरहरू निकाल्नु भएको छ। जस्तै हजुरको हामीले हेर्न सक्छौँ यो कसैले चाहिँ नि बुकिङ गर्दाखेरि चाहिँ नि त्यसमा विभिन्न पुरस्कारहरू राख्नुभएको छ, लकी ड्र राख्नुभएको छ यो एक्जिबिसनको लागि।
भनेको चाहिँ एक्जिबिसनमा भिजिट गर्दा मात्र पाउनु हुने।
हजुर, अनि त्यसमा चाहिँ अझ हामीले चाहिँ नि एज अर्गनाइजर पनि हामीले योपालि भ्लगिङ कम्पिटिसन भनेर पनि राखेका छौँ, जसमा चाहिँ नि यहाँ आएर हाम्रो कन्टेन्ट क्रिएटर्स, इन्फ्लुएन्सर्सहरूले चाहिँ नि भ्लगहरू बनाएर त्यो पोस्ट गर्नुहुन्छ, हाम्रो सोसियल मिडियाले ट्याग गरेर त्यसको गाइडलाइन्सहरू राखेका छौँ, जसमा चाहिँ हामीले 3 उत्कृष्ट भ्लगहरूलाई चाहिँ नि 50,000, 30,000 र 20,000को उपहार पनि राखेको छ त्यसमा।
हजुर,
सो त्यो प्राइज कन्टेन्ट क्रिएटरहरूको लागि पनि अपर्च्युनिटी हो।
कन्टेन्ट क्रिएटरहरूको लागि पनि अपर्च्युनिटी
यसमा आफ्नो फलोवर्समा आज पुग्ने, एउटा कन्टेन्ट बनाएर डेलिभर गर्ने र त्यो हामीले दिएको क्राइटेरियामा बसेर कन्टेन्ट बनाएर उहाँले गर्नुहुन्छ भने त्यसमा हामीले प्राइजेसहरू पनि राखेका छौँ। सो अहिले यो एक्जिबिसन भनेको चाहिँ नि भनौँ न नेपालको मार्केटलाई नै अलिक चलायमान बनाउने हिसाबले सबै सेक्टरलाई कनेक्ट गर्ने, even influencer, social media content क्रिएटर्सहरू सबैलाई चाहिँ एउटै प्लेटफर्ममा चाहिँ लिएर आएर हामीले एउटा ठुलो एक्जिबिसन चाहिँ अगाडि बढाउन खोजेको।
हजुर, पक्कै पनि नयाँ तरिकाले अगाडिको भन्दा निकै राम्रो आकर्षण हुन्छ होला भन्ने हामीले पनि अपेक्षा लिएको छौँ र हाम्रो दर्शकहरूको लागि यो बिल्डकोनको बारेमा बुझ्ने अवसर दिनुभयो, यो एक्सपोको बारेमा बुझ्ने अवसर दिनुभयो। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै Thank you.
हस्, धन्यवाद सर।